नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरुको हालखबर के छ? मेरो चाहिँ एकदमै ठिकठाक नै रहेको छ। अनि अब चाहिँ बिस्तारै मेरो पोस्टपार्टम जर्नीको 28 दिन पनि बितिसकेको छ। हेर्दा हेर्दै एक एक दिन चाहिँ कति छिटो बितेको होला। मलाई चाहिँ अब बिस्तारै रिकभरी पनि भइरहेछ, अब चाहिँ अलि सजिलो हुन्छ। अनि आज चाहिँ म बिहानै 4, 4:15मा उठेको थिएँ। उठेर नुहाएर रेडी भइसकेँ। अनि बाबुलाई मैले लुगासुगा लगाउनलाई दिदीलाई दिएँ, ठिकठाक पारिदिएँ। खासमा आज चाहिँ म पूजा गर्न जाँदैछु हाम्रो दुर्गा मन्दिर। अनि यहाँ हरि सर पनि उठेर पूजा रेडी सेडी भएर बाबुलाई चाहिँ रेडी गरेर दुधहरू खुवाउँदै हुनुहुन्छ। अनि आज चाहिँ बिहानै 7 बजे हामीलाई मन्दिर पुग्नुपर्ने छ, तर बिहान बाहिर चाहिँ जाडो पनि त्यति नै धेरै छ। अनि यहाँ शिबुलाई पनि दिदीले रेडी गरिदिइसक्नु भएको छ। शिबु चाहिँ रेडी भइसकेपछि मक्ख पर्छ अनि दुनियाँभरको पोजहरू दिन्छ, माया गर्छ, के के एक्सप्रेसन दिन्छ दिन्छ। मोबाइल र क्यामेरा उसको अगाडि भएपछि उसले जे पनि गर्ने क्या। अनि क्युट लागिरहेछ अब शिबु। अब दिदीहरू चाहिँ जाँदै हुनुहुन्छ मन्दिरको लागि। कति जाडो छ बाहिर हेर्न सक्नुहुन्छ। अब दिदीलाई पुर्याएर आउनुहुन्छ हरि सर, अनि म पनि ठिकठाक परेर जान्छु। शिबुलाई लिएर गइसक्नु भएको छ, म चाहिँ सानो बाबुलाई लिएर जान्छु। अनि यो पोस्टपार्टम जर्नीमा चाहिँ तपाईँहरूको कस्तो भयो? मेरो चाहिँ यो पालिको रिकभरी अलि छिटो भइरहेछ। फर्स्ट रिकभरी चाहिँ अलिक गाह्रो भएको थियो, अलि ढिलो पनि भएको थियो। यो पालि चाहिँ म अलि बेटर फिल गर्दैछु अनि मलाई चाहिँ अलि सजिलो भएको छ यो पालि चाहिँ। अनि अब बाहिर म मन्दिर जानलाई निस्केको, मन्दिर ठ्याक्क पुगी पनि सकेँ। अनि शिवांशले दिदीलाई हैरान गरेको गरेछ, घरि सुन्तला खान्छ, घरि बाहिर सु आयो भन्छ, घरि आची आयो भन्छ, दिमाग खराब गर्छ यो शिबुले चाहिँ। काहीँ लिएर गयो भने यति गाह्रो बनाउँछ नि। अनि त्यसपछि अब चाहिँ यहाँ हरि सर पूजामा बसिसक्नु भएको छ। हामी दुवैजना आज पूजा गर्नुपर्ने हो। खासमा यो पूजा के हो, किन हो भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। यो चाहिँ हामीले हाम्रो बाबुको राम्रो, सानो बाबुको चाहिँ राम्रोको लागि, उसलाई कुनै पनि किसिमको बाधा व्यवधानहरू नआओस् भन्ने हिसाबले चाहिँ हामी श्रीमान श्रीमतीले यो पूजा गरेको हौँ। अनि आमा बुवा बनेपछि चाहिँ कति धेरै दायित्वहरू हुन्छ भन्ने कुरा पनि हामीले अब चाहिँ बिस्तारै बुझ्दैछौँ। आमा बुवा नबन्दाखेरि चाहिँ केही जस्तो पनि नलाग्ने, सबै कुरा चाहिँ एकदम इजी लाग्ने, तर बिस्तारै कुनै पनि जिम्मेवारी बोकेपछि, जिम्मेवार पदमा पुगेपछि कति धेरै कुराहरू चाहिँ विचार गर्नुपर्छ। अनि यहाँ हामीले आफ्नो सन्तानको राम्रोको लागि उनीहरूलाई चाहिँ कुनै पनि किसिमको बाधाहरू नआओस्, कुनै पनि किसिमको चाहिँ स्वास्थ्यमा समस्या नहोस् भन्ने हिसाबले हामीले यो पूजा गरेको। अनि भगवान्ले चाहिँ हाम्रो बाबुलाई चाहिँ दीर्घ आयु दिउन्, उनीहरूको स्वास्थ्य चाहिँ सधैँ निरोगी रहोस्। यही चाहिँ हाम्रो आजको पूजाको चाहिँ मेन उद्देश्य रहेको छ। त्यसपछि यहाँ चाहिँ हामीले मन्दिरमा सबै कुराहरू एक दिन अगाडि नै एरेन्जमेन्टहरू गरिसकेको थियौँ। अनि बिहान चाहिँ हामी ठ्याक्क रेडी भएर 7 बजे पुगिसकेका छौँ। अनि यहाँको गुरुजीहरू सबै रेडी भइसक्नु भएको थियो बिहानै। हामी आउँदा आउँदा 7, 7:15 भइसकेको थियो। आज जाडो पनि धेरै नै थियो बाहिर चाहिँ, अरू दिनको तुलनामा आज जाडो चाहिँ धेरै थियो। हुन त माघमा त्यति धेरै जाडो गरेन, तर यो महिनामा चाहिँ आज मलाई धेरै जाडो महसुस भयो। पूजा भइसकेपछि चाहिँ हाम्रो काम थियो अब हवनको, हवन हुने कामहरू पनि भइरहेछ। अनि यहाँ चाहिँ शिबुको ड्याडीले सुरु गर्नुभयो। गर्दा गर्दा हामी सबैजना हवनमा चाहिँ सबैजना मिलेर हवन गऱ्यौँ। हवन गर्दा चाहिँ मनलाई अर्कै किसिमको आनन्द प्राप्त हुने क्या। मलाई चाहिँ स्पेसली आज कस्तो अर्कै मनमा शान्त भए जस्तो क्या, सन्तुष्ट भए जस्तो, एक किसिमको त्यो सेटिस्फ्याक्सन जुन मान्छेलाई चाहिँ कहिले पनि कुनै पनि कुरा हासिल गरेपछि हुँदैन, त्यो चाहिँ मलाई लाग्छ पूजा गरेपछि, हवन गरेपछि चाहिँ एक किसिमको सेटिस्फ्याक्सन हुँदो रहेछ। अनि आजको यो पूजाको चाहिँ, यो पूजाबाट चाहिँ हामीलाई चाहिँ धेरै पोजिटिभिटी गेन गर्छौँ जस्तो महसुस भइरहेछ। र हुन पनि म यति एक्टिभ छु नि, आज मलाई कस्तो, मतलब हेर्नु न, मेरो सी सेक्सन भएको आज ठ्याक्क 28 दिन भयो क्या। 28 दिन कम्प्लिट भएर आज चाहिँ 29 गते हो। 29औँ दिनमा चाहिँ म यो पूजा गर्दैछु। तर म यति एक्टिभ छु, मलाई चाहिँ केही जस्तो पनि लागेको छैन। मलाई गुरुजीले कतिचोटि भन्नुभयो, तपाईँ बस्नु, तपाईँ आरामले गर्नु, बच्चा चाहिँ बेला बेला तल राख्नु, भुइँमा राख्नु भनेर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ नाइ भने क्या मैले। म आफै यति धेरै एक्टिभ भएर पूजामा स्पेसली बसिरहेको छु। मलाई पूजापाठ हुन त म रेगुलर त्यस्तो पूजा गर्ने धार्मिक यो भएको मान्छे पनि होइन, तर पनि कुनै पूजा चाहिँ गर्छु भनेर सोचेपछि चाहिँ मलाई एक किसिमको पोजिटिभिटी यति धेरै आउने। अनि मलाई यो एकदम मेरोमा चाहिँ यति चाहिँ छ, मैले कुनै कुरा ठानेँ भने त्यो चाहिँ म गरेरै छोड्ने मेरो बानी छ। अनि त्यसैको रिजल्ट हो, मैले चाहिँ आज यति राम्रोसँग पूजा सम्पन्न गरिरहेको छु, पूजामा सरिक भइरहेको छु। माता रानीले हाम्रो बालबच्चाको भविष्य, वर्तमान सबै चाहिँ एकदम राम्रो गरून्। आज म चाहिँ यही आशीर्वाद माग्न चाहन्छु माता रानीसँग। अनि यहाँ पूजा गरिसकेपछि चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। सङ्कल्प हामी गरिरहेका छौँ। अनि यहाँ गुरुजीहरू पनि पालै पालो क्या, मतलब एउटा गुरुजीले मात्रै पूजा गराउनु भएन आज हामीलाई, तिनवटा गुरुजीले पालै पालो प्रोपर वेद मन्त्रहरू सबै पढेर चाहिँ हामीलाई पूजा सम्पन्न गराउँदै हुनुहुन्छ क्या। मलाई आजको पूजा चाहिँ मेरो जीवनमा जति पूजाहरूमा म चाहिँ इन्भल्भ भएँ, त्यो सबै पूजाहरूमध्येको चाहिँ आजको पूजा मलाई थाहा छैन किन यति धेरै सेटिस्फ्याक्सन भएको छ, यति राम्रो लागेको छ यो पूजा चाहिँ। यति भित्रैबाट क्या एकदमै धेरै सन्तुष्टि प्राप्त भएको छ। आजको पूजा चाहिँ साँच्चै सफल भएको छ, सार्थक भएको छ जस्तो मलाई चाहिँ लागेको होइन। अनि यहाँ चाहिँ हामीले पुरै मनले, शुद्ध आत्माले चाहिँ हामीले आज पूजा गरेका छौँ। अनि भगवान्ले चाहिँ यो पूजा पक्कै पनि फलदायी हुनेछ, हामीलाई चाहिँ आशीर्वाद दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएकी छु। पूजाहरू सकिसकेपछि चाहिँ हामीले पण्डितजीलाई दान दक्षिणाहरू दिइसकेर गुरुजीहरूलाई आशीर्वाद लियौँ, ढोग्यौँ। यसरी चाहिँ हामीले आज चाहिँ पूजा सम्पन्न गरेका छौँ। त्यसपछि हामीले चाहिँ थोरै मन्दिरमा फोटो भिडियोहरू गऱ्यौँ। अनि शिवुले आज चाहिँ माया गर्दैछ बाबुलाई सानो, नभए अरू दिन चाहिँ देख्ने बित्तिकै रिसाउने क्या, पिटौँ पिट्नु भन्ने। अब बिस्तारै चाहिँ कुनै बेला ऊ इन्सिक्योर भएर पिट्छ भने कुनै बेला चाहिँ कति धेरै माया गर्छ क्या।
हस् त, आजको हाम्रो दिन यस्तै बितेको छ। तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा माग्छु। Bye bye.